विमानस्थलमा देउवाको शक्ति प्रदर्शन, गगनको लचकताले झनै बलियो भन्दै देउवा, अदालतले निस्सा दिएपछि उत्साहित देउवा समूह। राइट सञ्चार, देशको मुहार। नेपाली राजनीतिको पुरानो लोकतान्त्रिक दल नेपाली कंग्रेस यतिबेला गम्भीर र अभूतपूर्व सङ्कटको सङ्घारमा उभिएको छ। यही अनिश्चितता र गुटगत द्वन्द्वको भुमरी बीच लामो समयदेखि उपचारको क्रममा विदेशमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा बिहिबार स्वदेश फर्किएका छन्। बिहिबार दिउँसो थाई एयरको विमान मार्फत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका देउवाको यो पुनरागमन नेताको सामान्य स्वदेश फिर्ती मात्रै थिएन, बरु यसले नेपाली कंग्रेसको आन्तरिक जीवन र सिङ्गो राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग पैदा गरेको छ। गत वर्ष भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि गगन थापाको नेतृत्वमा भएको विद्रोहले कंग्रेसको संस्थापन पक्षलाई नराम्ररी झड्का दिएको थियो। त्यसै विद्रोहको बलमा विशेष महाधिवेशन मार्फत देउवालाई नेतृत्वबाट विस्थापित गरियो। स्थिति यतिसम्म भयानक बन्यो कि आफ्नै निवासमा देउवा दम्पतिमाथि साङ्घातिक र मरणासन्न हुने गरी आक्रमण समेत भयो। यस घटनाले लोकतान्त्रिक पार्टीभित्र हुर्किरहेको असहिष्णुता, राजनैतिक प्रतिशोध र अराजकताको डरलाग्दो चित्र समेत प्रस्तुत गरेको थियो। एकातिर लामो समयसम्म पार्टीको सत्ता र राज्य सत्तामा रचगच गरेका देउवाको असीमित शक्तिमोह, कार्यशैली र अनेकन विवादहरूले पार्टीलाई रक्षात्मक अवस्थामा पुर्याएको सत्य हो भने अर्कोतिर पार्टीलाई रूपान्तरण गर्ने आकर्षक नारा दिएर नेतृत्वमा पुगेका गगन थापा र उनको समूहले विधि, प्रक्रिया र न्यूनतम मानवीय संवेदनालाई समेत कुल्चेर अघि बढेको प्रष्टै देखिन्छ। यी तमाम आरोह अवरोह, कानुनी झमेला र राजनीतिक निर्वासन जस्तो अवस्थाबाट गुज्रिए पनि देउवा झन्डै 6 महिनाको विदेश बसाइपछि नेपाल फर्किए। विमानस्थलको दृश्य धेरैका लागि अप्रत्याशित र विस्मयकारी थियो। एकातिर राज्यले उनलाई पक्राउ गर्न सक्ने भारी अनुमान थियो भने अर्कोतिर उनलाई स्वागत गर्न नेपाली कंग्रेसको हालको संस्थापन इतर समूहका शीर्ष नेताहरू शशाङ्क कोइराला, प्रकाशमान सिंह, मोहन बस्नेत सहितका हजारौं कार्यकर्ताको बाक्लो र उल्लासपूर्ण उपस्थिति थियो। यसले देउवाको राजनैतिक अवसानको घोषणा गरिसकेका गगन थापा समूहका लागि चुनौतीको पहाड अझै ढलेको छैन र कंग्रेसभित्र देउवाको जरा सोचेभन्दा निकै गहिरो छ भन्ने सम्झाएको छ। लोकतान्त्रिक अभ्यासलाई तिलाञ्जली दिँदै गुटगत स्वार्थ र बदलाको भावनाले ग्रस्त कंग्रेसको वर्तमान राजनीतिमा देउवाको यो उपस्थिति आफैमा बहुआयामिक छ। यसले पार्टीभित्रको शक्ति सन्तुलन, सम्भावित फुट, आगामी महाधिवेशनको अङ्कगणित र अदालतमा विचाराधीन आधिकारिकताको लडाईँलाई नयाँ दिशा दिने निश्चित छ। अहिले देउवा नेपाल आएसँगै यसले मुख्यतः राजनीतिक वृत्तमा पाँचवटा सन्देश दिएको छ। पहिलो, देउवाको सुरक्षित नेपाल फिर्ती। देउवा काठमाडौँमा अवतरण गर्नु अघि राजनीतिक र प्रशासनिक वृत्तमा एउटा बलियो आकलन थियो, उनलाई विमानस्थलमै प्रहरीले पक्राउ गर्नेछ। विशेष गरी उनीमाथि लागेको सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा र त्यसकै अनुसन्धानका लागि प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेरै भए पनि नेपाल झिकाउने सम्मको विगतको तयारीका बीच भएको उनको आगमन जोखिमपूर्ण मानिएको थियो। तर अनुमानहरूलाई गलत साबित गर्दै देउवालाई पक्राउ गरिएन। यसले देउवाको सुरक्षित नेपाल फिर्तीको सन्देश त दियो नै, तर साथसाथै यसले देउवाको फिर्तीमा सत्तारूढ दलसँगै साँठगाँठको झल्को पनि दिएको छ। देउवा पक्राउ नपर्नुले उनी नेपाल आउनु अघि नै सत्तारूढ दलसँग कुनै न कुनै प्रकारको अघोषित सम्झौता वा सहकार्यको तानाबाना बुनिएको हुन सक्ने शङ्कालाई बल पुर्याउँछ। यदि उनीमाथि अनुसन्धान नै गर्नुपर्ने थियो भने राज्य संयन्त्र किन मौन बस्यो? यसले देउवा सधैँ शक्तिको आडमा कानुनी छिद्र खोज्न खप्पिस छन् भन्ने आलोचकहरूको भनाइलाई पुष्टि गर्छ। अर्कोतर्फ राज्य सत्ताले आफ्ना विरोधीहरूलाई तर्साउन मात्रै मुद्दाको हौवा पिट्ने तर भित्रभित्रै राजनैतिक लेनदेन गर्ने नियतमा शङ्काको सुविधा दिएको छ। दोस्रो, चुनदेवीमा फक्रेको देउवाको आक्रोश। विमानस्थलबाट देउवा सिधै चुनदेवीमा स्थापना गरेको सम्पर्क कार्यालयमा पुगे। त्यहाँ उनले दिएको भाषणमा आक्रोश, कुण्ठा र एक प्रकारको अहंकारको सम्मिश्रण प्रष्ट देखिन्थ्यो। आक्रोशित हुँदै उनले भने,
राजा ज्ञान छ कि अरू सक्छ यहाँ?
सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र। अहिले प्रधानमन्त्री जनताको प्रतिनिधिको संविधान सभा ल्याएको गणतन्त्र मैले ल्याएको। राजा ज्ञान सकेन, अरू सक्छ यहाँ?
मलाई तत्कालीन राजा ज्ञानेन्द्रले त सिद्ध्याउन सकेनन् भने अरू कसैले मलाई सखाप पार्न सक्छ भन्नु दिवा सपना मात्रै हो। उनको यो भनाइको सिधा निशाना वर्तमान सभापति गगन कुमार थापा र जेनजी आन्दोलनतिर थियो। गगन थापाले षड्यन्त्रपूर्वक पार्टी हाइज्याक गरेको र आफूलाई अपमानित गर्दै नेतृत्वबाट गलत त्यागेको भाष्य देउवाले स्थापित गर्न खोजेका छन्। त्यति मात्रै होइन, उनले राजनीतिक प्रणालीमाथि नै व्यङ्ग्य गर्दै भने, संविधान सभाले ल्याएको हो गणतन्त्र, मैले चाहँदा आएको पनि होइन, मैले चाहेर जाँदा पनि जाँदैन। यद्यपि उनले नेपाली जनता सबैभन्दा ठुलो कुरा हो, नेपाली जनता नेपालको मालिक हो, यो मालिकले जे भन्यो त्यही हुन्छ भन्दै जनमतको सम्मान गर्ने कुरा पनि गरेका छन्। सर्वोच्च अदालत पञ्चायत कालदेखि नै निष्पक्ष न्याय दिलाउने अदालत भएको भन्दै त्यसमा आफ्नो पूर्ण विश्वास रहेको देउवाको भनाइले अब सडकभन्दा पनि अदालतबाटै पार्टीको आधिकारिकता फर्काउन देउवा विश्वस्त देखिन्छन्। उनको यो आक्रोशले गगन थापा र उनी बीचको वैमनस्यता छिट्टै अन्त्य नहुने संकेत दिएको छ। तेस्रो, गगन थापाले गरेको स्वागत। देउवाको आगमनसँगै देखिएको अर्को रोचक तर विरोधाभासपूर्ण पक्ष हो नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको स्वागत। बिहिबार सानेपा स्थित कंग्रेसको केन्द्रीय कार्यालयमा पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको थियो। मध्याह्न देउवा नेपाल आइपुगेको खबर पाएपछि बैठककै बीचमा सभापति थापाले देउवालाई सम्झिँदै भने, पूर्व सभापतिज्यूलाई नेपालमा स्वागत छ। थापाको यो भनाई राजनीतिमा सम्भावना र अवसरवादिताको उत्कृष्ट नमुना हो। नेतृत्व हत्याउने बेलामा देउवाप्रति चरम आक्रामक बनेका, जेनजी आन्दोलनको बलमा देउवालाई सम्पूर्ण रूपमा विस्थापित गर्न खोजेका थापाको यो सफ्ट टोन अर्थपूर्ण देखिन्छ। यहाँ गगन थापाको नैतिकतामाथि गम्भीर प्रश्न उठ्छ। आफ्नै निवासमा मरणासन्न हुने गरी कुटिएका देउवा दम्पतिको स्वास्थ्य लाभको कामनासम्म गर्न नसक्ने कठोरता देखाएका थापा आज एकाएक किन लचिलो भए? यसको एउटै कारण हो पार्टी फुट्ने डर र आफ्नो कुर्सी गुम्ने त्रास। गगनले बुझेका छन् कि देउवा समूहलाई पूर्ण रूपमा पाखा लगाएर पार्टी चलाउन असम्भव प्राय छ। राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइलाई चरितार्थ गर्दै पार्टीको एकता बचाउन भन्दा पनि आफ्नो पद बलियो बनाउन थापाले यो रणनीति स्वागत गरेका पनि हुन सक्छन् भन्ने आकलन पनि भइरहेको छ। चौथो, बल्झिएको कंग्रेसको आधिकारिकताको विवाद। देउवाको आगमनले नेपाली कंग्रेसको आधिकारिकता विवादलाई फेरि सतहमा ल्याइदिएको छ, जुन यतिबेला अदालतको तराजुमा छ। यसअघि वैशाख 4 गते सर्वोच्च अदालतले गगन कुमार थापा समूहलाई कंग्रेसको आधिकारिकता दिने फैसला गरेको थियो। तर प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहितको इजलासले उक्त फैसलामाथि निष्ठा प्रदान गर्दै सुरुदेखि नै सुनवाई गर्न आदेश दिएपछि देउवा पक्ष एकाएक उत्साहित भएको छ। एकातिर रेड नोटिस जारी गरेरै भए पनि नेपाल झिकाउन तयार भएको भनिएको प्रहरीले देउवालाई शानका साथ काठमाडौँ ओर्लिँदा पनि पक्राउ नगर्नु, अर्कोतिर अदालतले आधिकारिकताको विवादमा पुनरावलोकनको ढोका खोल्नुले गगन थापालाई गहिरो पीर परेको छ। विद्रोह गरेर अनेक हत्कण्डा अपनाएर ल्याएको नेतृत्व फेरि कानुनी बाटोबाटै देउवाकै हातमा पर्ने हो कि भन्ने चिन्तामा यतिबेला गगन थापा र उनको समूह रुमल्लिएको छ। लोकतान्त्रिक अभ्यासबाट पार्टीभित्रै छिनोफानो गर्नुपर्ने विषयलाई अदालतको ढोकामा पुर्याएर यी देउवा गगनले पार्टी संयन्त्रलाई कति निकम्मा बनाएका छन् भन्ने यो ज्वलन्त उदाहरण पनि हो। अदालतको फैसला कुरेर बस्ने निरीह अवस्थामा पुगेको कंग्रेसको यो हविगतका लागि देउवाको सत्तामोह र गगनको अति महत्वाकांक्षा दुवै बराबर जिम्मेवार छन्। पाँचौं, कार्यकर्ताको उल्लासपूर्ण साथ। गगन थापाले जेनजी र युवाहरूको माग भन्दै विशेष महाधिवेशन गराएर नेतृत्व हत्याए पनि बिहिबार देउवाको स्वदेश फिर्तीमा देखिएको युवाहरूको बाक्लो उपस्थिति आफैमा एउटा सन्देश हो। शशाङ्क कोइराला, प्रकाशमान सिंह, मोहन बस्नेत जस्ता पाका र प्रभावशाली नेताहरूसँगै हजारौंको संख्यामा युवाहरू विमानस्थल पुग्नुले कंग्रेसभित्र गगन थापाले दावी गरे जस्तो एकलौटी युवा जनमत उनीसँग मात्रै छैन भन्ने पुष्टि गर्छ। यो सहभागिता र उल्लासले देउवा समूहको आगामी रणनीति पनि प्रष्ट पारेको छ। उनीहरू आगामी 15औं महाधिवेशन देउवाकै नेतृत्वमा गराउन चाहन्छन्। यदि सभापति गगन कुमार थापाले यो मागलाई अस्वीकार गरेमा वा अदालतबाट आधिकारिकता नपाएको खण्डमा देउवाको अभिभावकत्वमै नयाँ पार्टी निर्माण गर्ने सम्मको आन्तरिक तयारी देउवा समूहले गरिरहेको छ। तर कार्यकर्ताहरूको यो उल्लास जति हेर्न लायक छ त्यति नै चिन्ताजनक पनि छ। वैचारिक बहस पार्टीको भविष्य र देशको नीतिका पछाडि नभएर केवल व्यक्ति पूजा र गुटगत स्वार्थका पछाडि हजारौं कार्यकर्ता कुद्नु नेपाली राजनीतिको दुर्भाग्य हो। देउवा समूहका कार्यकर्ताहरू देउवालाई मुक्तिदाता सम्झिरहेका छन् भने थापाका कार्यकर्ताहरू देउवालाई खलनायक देखिरहेका छन्। यसले नेपाली कङ्ग्रेसलाई वैचारिक रूपमा खोक्रो बनाउँदै लगेको छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।